नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। केही समय अगाडि गणेश हेमको हामीले बुढानीलकण्ठमा आउटलेट र लुगा फिनिसिङ गरेको देखाएका थियौँ। तपाईँ गाजोको, अल्लोको, अर्ग्यानिक लुगाहरू भनौँ न, उहाँहरूले अर्ग्यानिक लुगा उत्पादन गर्दै आउनु भएको छ। आउटलेट पनि आफ्नै छ, उत्पादन केन्द्र पनि आफ्नै छ, यसरी धागो फ्याक्ट्री पनि आफ्नै छ। धागो बन्ने केही समय अगाडि हामीले बुढानीलकण्ठको देखाएको थियौँ भने, आउटलेट र कपडा फिनिसिङको देखाएको थियौँ भने, आज चाहिँ हामी नयाँ पार्टी गोकर्णेश्वर 2 नयाँ पार्टीमा आएका छौँ। यहाँ चाहिँ उहाँहरूले उनको धागोदेखि लिएर अन्य अन्य बनाउनुहुन्छ। यहाँ चाहिँ कार्पेटलाई चाहिने भयो, गलैँचाहरूलाई चाहिने र स्वेटरहरूको लागि विशेष त धागो उत्पादन गरिराख्नु भएको छ। यसरी धागो उत्पादन गरिराख्नु भएको छ। यहाँ फिल्डमै आएका छौँ, आज यो फ्याक्ट्रीमा आएका छौँ। उहाँहरूको दोस्रो फ्याक्ट्री यो चाहिँ। यहाँ चाहिँ पहिला कच्चा पदार्थ उत्पादन हुने भयो, त्यहाँ चाहिँ फिनिसिङ हुने भयो, यहाँ कच्चा पदार्थ भनौँ एक किसिमको। यहाँ चाहिँ म्यानेजरज्यूसँग हामी यसको बारेमा बुझ्नेछौँ, के कसरी बनाउनुहुन्छ, धागो उत्पादन के गर्नुहुन्छ। यहाँ अल्लोको पछाडि हाम्रो पृष्ठभूमिमा अल्लो देखिरहेछ, हेम देखिरहेछ, हेम भनेको गाजाको देखिरहेछ। उहाँहरूले यसबाट चाहिँ धागो कसरी पूर्ण रूप धागोलाई कसरी दिइराख्नु भएको छ र के के बनाउनुहुन्छ भनेर बुझ्नेछौँ। म्यानेजरज्यू, स्वागत गरेँ व्यवसाय नेपाल च्यानलमा। तपाईँ कति भयो जोडिनु भएको यो चाहिँ गणेश हेम्पमा चाहिँ?
म अहिले एक वर्ष, करिब एक वर्ष हुन लाग्यो।
एक वर्ष भयो लगभग मोटामोटी।
हजुर।
तपाईँले हेरिराख्नु भएको छ यहाँ होइन?
हजुर, अहिले मैले हेरिरहेको छु।
के के बन्छ यहाँ, के के बनाइराख्नु भएको छ अहिले चाहिँ, के बनाइराख्नु भएको छ?
अहिले चाहिँ हाम्रो विशेष भनेको स्वेटरहरू, कार्पेटहरूको लागि, गलैँचाहरूको लागि चाहिँ धागो उत्पादन भइरहेछ।
हजुर,
अहिले हाम्रो उनको, विशेष उनको चाहिँ भइरहेको छ।
यहीँबाट जाउँ न, बिस्तारै जाउँ न है। यो चाहिँ के भयो? यो कपास होइन?
यो कपास तिब्बत उन भन्छ, यो उन हो तिब्बतको, तिब्बती उन।
ए, तिब्बत उन।
हजुर, यसलाई टिप्टेन भन्छ, टिप्टेन भन्छ।
तिब्बत उन भने के हुन्छ यसलाई?
यो उन भेडाकै उन हो, तर यो हजुर, तर तिब्बतको ऊ फिनिसिङ भएर तिब्बती टिप्टेन भन्छ यसलाई।
हजुर, भेडाको? ए
तिब्बतबाट आउने, तिब्बतबाट आया हुनाले यसलाई टिप्टेन भन्छ उसलाई यो।
ए तिब्बत आएको? ए ए टिप्टेन भन्ने भेडाको हुन चाहिँ भेडाको, तर तिब्बतबाट आएको भएर।
हजुर हजुर, यसलाई फिनिसिङ गरेर आएको।
यही भेडाको त्यहाँ छ, वो न्युजिल्यान्डको।
यो चाहिँ के के अनि यो मिसाउनु भएको छ होइन? यो के हो यो?
हजुर, यो चाहिँ टुक्रा हो, यो पुरानो धागोलाई चाहिँ रिसाइकल भन्छ नि, रिसाइकल गरेको, फेरि यो खेर नजाओस् र यसलाई चाहिँ टिप्टेन प्लस न्युजिल्यान्ड हालेर फेरि धागो यसलाई पुनः बनाएको, धागो बनाउनलाई चाहिँ यो।
ए ए भनेपछि सुरुमा चाहिँ यो धागो खेर गएको धागोहरू रिसाइकल गरिराख्नु भएको छ।
हजुर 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 हजुर, यो माथि न्युजिल्यान्ड भन्ने धागो ऊ त्यो कपास हो।
यसलाई चाहिँ मुनि राख्यो, त्योभन्दा माथि कपास हुने भयो होइन? अनि योभन्दा माथि चाहिँ के हुने भयो? कपास। कपास।
हजुर, त्यसलाई चाहिँ 3 लेयरको लेभल बाई बनाएर यसलाई चाहिँ मिक्स गर्ने न त।
ए भनेपछि तिन लेयरको हुने भयो। ए ए यहाँबाट यहाँ हालेर
हजुर
यो चाहिँ यहाँ यो चाहिँ न्युजिल्यान्ड कपास भन्नुभयो?
हजुर, यो न्युजिल्यान्डबाट आउँछ, यो न्युजिल्यान्ड भन्छ यसले।
ए अँ, यो चाहिँ न्युजिल्यान्डबाट आउने?
हजुर, यो न्युजिल्यान्डबाटै आउँछ।
ए यसको विशेषता के? अर्कोको त्यो तिब्बत र यो न्युजिल्यान्डमा के फरक?
यसमा फाइबर बढी हुन्छ सर न्युजिल्यान्डमा चाहिँ। यो फाइबर भनेको यो, हजुर, यो फाइबर भनेको यो रेसा नच्यातिन सक्ने, यो यस्तो रेसा हुन्छ नि, यो फाइबर चाहिँ योमा बढी हुन्छ।
ए यो फाइबर बढ्यो भने? अँ ए अँ ए यसलाई चाहिँ रेसा यो बलियो बनाउनुलाई।
हजुर हजुर, यसले चाहिँ बलियो, उसलाई धागो तन्क आओस्, राम्रोसँग चलोस् भनेर।
ए अँ, हामी चाहिँ लुगा बलियो छ, यताउता बलियो छ भनेर सोच्छौँ नि, त्यस्तो हुने भयो होइन?
हजुर हजुर हजुर, हजुर, यसको फाइबर चाहिँ बलियो हुन्छ, त्यही भएर।
यसले चाहिँ यसो बलियो बनाउने भयो है। ए आफ्नो विशेषता। यो चाहिँ न्युजिल्यान्डबाटै आउँदो रहेछ?
हजुर हजुर, यो चाहिँ पुरै सिल गरेर त्यो 400-500 को किलोको पुरै सिल गरेर आउँछ, पुरै सिल बनेर।
ए सिल नै आउने।
हजुर, सिल गरेर।
यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ अनि धागो चाहिँ खेर गएको धागोहरू?
यो चाहिँ यो कार्पेटबाट, त्यो कार्पेट बुन्ने, स्वेटर बुन्ने जहाँ नचलेर ऊ नबनेर फालेको हुन्छ नि बिग्रिएर, अब काहीँ टुक्राहरू, हजुर, त्यसलाई चाहिँ पुनः त्यही धागोलाई फेरि कार्पेट बनाउनलाई।
यो जुन हुने भयो। अँ, अनि यही कलर आउँदैन अनि त्यसरी चाहिँ कलर फेरि कलर के हुन्छ, चेन्ज गर्नु मिल्छ?
कलर चाहिँ यस्तै सेतो। हजुर, यो पहिला चाहिँ सेतो टाइपको आउँछ, अब कलरिङ ड्याङ भन्ने हुन्छ, कलरमा गएर उहाँ रातो निलो जस्तो कलर बनाउन सक्यो त्यो हाल्न पायो।
ए ए यो चाहिँ कपास भयो होइन?
हजुर, यो चाहिँ कपास।
ए यहाँ चाहिँ के यो तराजु के सिस्टम आफ्नै सिस्टमको छ?
यो तराजु आफ्नो सिस्टम हुँदा नि सर, यो चाहिँ तौल अनुसार हाल्नुपर्छ। यो तौल अनुसार हालेन भने नि धागो काहीँ मोटो काहीँ मसिनो जाने हुन्छ।
ए अँ ए यहाँबाट हाल्ने, यहाँबाट चाहिँ कपास हाल्ने, उता फिनिसिङ गराइसकेपछि यता कपास ल्याउने।
हजुर हजुर, यो लेभल हुन्छ। हजुर हजुर, यो मिक्स गरेर अनि यो रेखा जति दिएको छ नि त्यो अनुसार यो भित्र यो रेखा हालेको छ, एउटा चिन्ह देखाएको छ नि, यता पनि चिन्ह आउँछ।
हजुर। अँ अँ
यो तौल अनुसार चाहिँ यो भित्र चाहिँ हालिसक्नुपर्छ आफूले। यो भित्र हालेपछि यस धागो एक नास जाने भयो, न कहाँ मोटो मसिनो हुँदैन, एक नासम्म हिसाबले जान्छ।
ए ए त्यो मेसिनभित्र जान्छ, मेसिनले चाहिँ फिनिसिङ निकाल्ने भयो।
हजुर, मेसिनले।
यो चाहिँ अब केही समयपछि यो पनि देखाउनेछौँ हामी, फुटेजमा देखाइहाल्नेछौँ यो चाहिँ होइन कसरी बन्छ भनेर यो देखाउनु छ भने।
हजुर
यहाँ चाहिँ धागो छ है, धागोहरू यो के हो? धागोहरू हो।
हजुर, यो धागो।
ए यो चाहिँ यो के फिनिसिङ भइसक्यो धागो यो?
हजुर, यो फिनिसिङ। अब यसलाई चाहिँ ड्याङमा लगेर कलर गर्ने धागो। यो हल्का मधुरो देखिन्छ नि, अब कलर गएर यसलाई चाहिँ रङ्गिन, यसलाई घाँस कलर वा सुगा कलर भन्छ।
हजुर। अँ
यसलाई चाहिँ अब यो राम्रो कलर।
यो चाहिँ के को लागि भन्नुभयो यो?
यो चाहिँ अहिले कार्पेट, स्वेटर, गलैँचाहरू जे बुन्दा पनि हुन्छ सर यसको लागि।
ए धागो पनि बिक्री गर्नुहुन्छ, आफै उत्पादन पनि गर्नुहुन्छ, धागोहरू पनि कच्चा पदार्थ पनि बिक्री गरिराख्नु भएको छ होइन?
हजुर हजुर सर, यहाँ हजुर
यो विभिन्न कलरको छ है। यहाँ चाहिँ कपास छ, यो चाहिँ के कपास नै हो?
कपास। हजुर, त्यसको यसको बाँकी रहेको सामान चाहिँ त्यहाँ प्याक गरेर फेरि यो हाल्दाखेरि फेरि त्यसलाई मिक्स गरेर हाल्ने हुन्छ।
ए यहाँ चाहिँ के के यहाँ के हुन्छ यो चाहिँ?
योमा चाहिँ यस्तो हजुर, यो धागो चाहिँ यता आएको सर, यो हजुर यसरी आए माथिबाट यो निकालेको हुन्छ नि धागो, यसलाई चाहिँ यता राखेर चाहिँ यता घुमाउने अनि यसको लाछी बन्छ, लाछी भन्छ यसलाई, यस्तो लाछी बन्छ यसलाई।
यही धागो यता आएको हो कि के? ए यो धागो चाहिँ यता आएको? ए
यता उताबाट हात हालेपछि एकैचोटिमा 20वटा लाछी बन्छ एकैचोटिमा।
ए ए एकैपल्ट 20वटा जति लाछी बन्ने भएन?
हजुर हजुर हजुर, यो बाँधेर चाहिँ फिनिसिङ हुन्छ।
यसरी बान्ने। ए यो चाहिँ के हो यो?
यसलाई फ्रेम भन्छ सर। यो धागो, यो अन्तिम यताको अन्तिम धागो बन्छ यसरी नै।
ए
माथिबाट यो आफै घुमेर आएर यो तल मेसिनले घुमाएर यो अटोमेटिक आफै बटारिएर चाहिँ यो धागो बन्ने भयो। यो हजुर हजुर, यो धागो चाहिँ यो फाइनल बनेर यता आउँछ, यताबाट यो चर्का घुमाएर
यही फिनिसिङ जाने यही हो, बजारमा जाने यही हो? यो लाछे बनेर अनि बल्ल यसरी जाने भयो बजार चाहिँ होइन?
हजुर भारी बाँधेर यो बजार जानुभन्दा नि कलरिङमा जाने भयो पहिलो त। अब कलर गर्ने यता आफ्नो छैन सर, उता हजुर जोरपाटीतिर।
ए कलरिङमा चाहिँ कहाँ कहाँ पठाउनुहुन्छ, आफ्नै हो कि के? ए अर्कै पठाउनुहुन्छ, त्यहाँ कलरिङ गरेर बल्ल अनि फेरि कलरिङ गरेर यहीँ ल्याउने के?
हजुर त्यसपछि फाइनल यता ल्याउने अर्कोमा राख्ने रुममा, अनि त्यहाँबाट चाहिँ अब अर्डर अनुसार अरू कार्पेट तिनीहरूको ठाउँ पुगाउने काम गरिन्छ।
ए कतिजना हुनुहुन्छ स्टाफ चाहिँ, कतिजना हुनुहुन्छ, कसरी काम गरिराख्नु भएको छ?
अहिले हामीसँग 11-12जना छौँ सर। अहिले चाहिँ 2-3जना आएको छैनन्, त्यही बिदा बिरामी भएर, अरू चाहिँ अहिले काम चल्यो।
ए हजुर। ए ए ए आज यहीँ के अरे यहीँ मात्र 12 जना हुनुहुन्छ?
हजुर हजुर, अहिले काम चल्यो।
कति उत्पादन धागो दैनिक चाहिँ कति उत्पादन गर्नुहुन्छ, के छ?
200-250देखि 300को रेसियोमा चाहिँ हुन्छ सर
250देखि 300 भने के क्विन्टल के के केजी?
केजी। हजुर, 300 केजी चाहिँ मिनिमम हुन्छ।
ए 250देखि 300 केजी धागो। ए दैनिक उत्पादन।
हजुर, बिहानदेखि बेलुकासम्म हुन्छ, बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म हुन्छ बिहान, त्यही हो।
यसको बजार चाहिँ मुख्य बजार चाहिँ कता हो? तपाईँहरू कहाँ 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 पठाउनुहुन्छ नि यो चाहिँ धागो चाहिँ?
बजार यो अर्डर हुन्छ सर, कहाँ कहाँ कसले मगाएको छ होइन उतातिर, अब यता जोरपाटी कहाँ कहाँ आफ्नो फ्याक्ट्रीहरू छन् जोरपाटीतिर, त्यो साइडतिर चाहिँ बन्छ सर।
हजुर उतै उतै हेरिदिनु हजुर। केशवजी।
त्यो जुन चाहिँ उनीहरूको अर्डर अनुसार उनीहरूले हजुर
ए कहाँ कहाँ मगाउनुहुन्छ त्यो अनुसार केमा मगाउनुहुन्छ उहाँहरू? त्यही कार्पेट कम्पनीतिर, गलेजा कम्पनीतिर यताउता भन्नुभयो होइन?
हजुर हजुर हो, त्यसैको लागि हजुर।
ए त्यहीँ अर्डर हुन्छ। अर्डर के बिहानै आउने कि अघिल्लो दिन आएको हुन्छ, दोस्रो दिनको इस्टिमेट गर्ने कि के?
यो उनीहरूको त अब किलोको हिसाबले हुँदैन सर, टनको हिसाबले हुन्छ। यति किलो चाहिँ मलाई 1000 किलो 2000 किलो, हामीले त्यही अनुसार बनायो अनि त्यही अनुसार कलर गरेर दिने हो।
बढी अर्डर भएको दिन चाहिँ कसरी बनाउनुहुन्छ अनि?
अर्डर अब बिहानदेखि बेलुकासम्म लागेका हुन्छ सर, अब 300को एसी।
बढी समय गर्ने कि के? बढी अर्डर भयो भने चाहिँ के?
हजुर, बेलुका आफूले भ्याएसम्म बढी समय, बिहान छिटो, बिहान अरू आउनुभन्दा अगाडि आफूले छिटो बोलाएर अर्डर अनुसार।
त्यसरी गरिराख्नु भएको छ होइन?
हजुर,
यो मेसिन चाहिँ कहिलेकाहीँ डर हुँदैन? कसरी जोखिम, यसबाट जोखिम हुँदैन यत्रो मेसिनहरू?
जोखिम नजानेको मान्छेलाई धेरै जोखिम हुन्छ सर मसिन जस्तो चिजमा चाहिँ।
हजुर।
अब जानेको मान्छेले चाहिँ, अब बुझेको मान्छे हात हाल्नुहुन्न यो मेसिनमा त गियर हुन्छ, घरि यता पल्टाउँछ घरि उता पल्टाउँछ।
ए गेयर हुन्छ, आफ्नै गेयर हुन्छ कि आफैले बढाउने हो के हो?
हजुर, यो हजुर त्यो मेसिनका गियर हुन्छ नि, त्योमा चाहिँ घरि यता घुम्छ घरि उता घुम्छ नि त।
हजुर।
त्योमा चाहिँ आफूले क्लियर सबभन्दा आफूले ध्यान दिनुपर्ने कुरा मेसिनमा सबभन्दा धेरै ध्यान दिनुपर्छ सर यसमा।
ए हो, कुनै बेला आफै स्पिड हुने हुनुहुन्छ कि के हुन्छ?
हुन्न सर त्यस्तो।
ए त्यस्तो।
कुनैमा स्पिड भन्नाले यो गियरको दाँती हुन्छन्, दाँती कम हाल्यो भने स्पिड हुन्छ, दाँती बढी हाल्यो भने स्पिड घटाउन बढाउन मिल्छ त्यो अनुसार।
यहीँ एक्सिडेन्ट भएको त्यस्तो त छैन नि?
नै त्यस्तो केही भएको छैन सर।
ए तपाईँले पुरै सिकिसक्नुभयो, आफै चलाउनु उ गर्नुहुन्छ के?
हजुर, अहिले आफै चलाइरहेको छ सर।
ए त्यहाँ चाहिँ खाल्डो छ, तल खाल्डो के हो त्यो, फोहोर जाने के?
यो खाल्डो चाहिँ योबाट मेसिनबाट नराम्रा जो धागो बनेको यताबाट अगाडि गएको फिनिसिङले तिनीहरूले नचाहिने चिजहरू चाहिँ आफै तल फाल्छ सर।
ए अनावश्यक कुराहरू चाहिँ।
त्यो चाहिँ खाल्डो हजुर, त्यसलाई चाहिँ फेरि उता यो बिलो रुम भन्ने हुन्छ उता, त्योमा चाहिँ माटो तल छान्छ, फेरि राम्रो राम्रो एकतिर लिएर फेरि त्यही ओमा राखेर।
हजुर। अर्को पनि छान्ने भयो होइन?
हजुर।
यो चाहिँ अल्लो र हेम भन्नु होइन? हेम भने गाजाको ऊ भयो, के अरे खोस्रा भयो होइन बाहिरको?
हजुर। हजुर, बाहिरको।
यो चाहिँ बाहिर हामीले पछाडि देखिरहेको।
हजुर।
यसलाई के त्यहीँ यसमा मिस आउट गर्नुहुन्छ कि के गर्नुहुन्छ यसलाई चाहिँ?
अहिले बनाएको छैन सर, पहिला बनाएको हो। अहिले यसको पनि प्रक्रिया हुन्छ। यसको पहिलो प्रक्रिया पकाउने होइन, त्यसलाई नरम बनाउने, त्यसपछि काट्ने भन्ने ओपनिङ मेसिनमा हाल्ने हो। अहिले त्यो चाहिँ बन्द गरेर हामीले सुइटै यो धागोको कपासको, अहिले कपासको अल्लोलाई अहिले बन्द गरेर अहिले कपासतिर चाहिँ अगाडि बढ्यो।
अहिले यो धागोलाई नै बल गरिराख्नु भएको छ होइन? त्यसरी गरिराख्नु भएको छ होइन?
हजुर।
बिहान कति बजीबाट कति बजीसम्म हुन्छ भन्नुभयो?
अहिले बिहान 7 बजेदेखि बेलुका 7 बजे हुन्छ। दिउँसो चाहिँ 11देखि 12 खाना खाने टाइम हुन्छ। अहिले 4 बजेदेखि 5 बजे रेस्ट टाइम हुन्छ, नास्ता खाने टाइम हुन्छ। त्यही हो सर।
तपाईँलाई आफैलाई चाहिँ अनौठो लागेन यस्तो पनि नेपालमा बन्दो रहेछ भनेर? यो मेसिनहरू देख्दा, धागो बनेको देख्दा चाहिँ अनौठो लाग्यो के भयो?
सुरु सुरुमा लाग्थ्यो।
हाम्रो मानसिकता त सबै इन्डियाबाट आउने होला अथवा चाइनाबाट आउने होला भन्ने हुन्छ होइन?
हजुर। हजुर, सुरु सुरुमा लाग्थ्यो सर। सुरु सुरुमा हामी त यो धागो मात्र देखेको गाउँघरमा, त्यो बुन्दाखेरि कसले यसो गलैँचा बुनेको, त्यो बुनेको देख्दाखेरि चाहिँ यो इन्डियाबाट प्राय बोर्डरहरूबाट, हामी पश्चिमको बोर्डरहरूबाट आउने जस्तो लाग्थ्यो। अहिले आफै यता आएपछि हो रहेछ यता अनि यस्तो धागो बन्दो रहेछ भन्ने चाहिँ हल्का फिल भएको थियो आउँदाखेरि चाहिँ।
अलि अनौठो लाग्यो है।
हजुर, आउँदाखेरि चाहिँ हल्का।
हस्, थप शुभकामनासहित अहिले चाहिँ बिदा हुन्छौँ। हस्, धन्यवाद।
हजुर।